चाइनामा त यस्तो यस्तो ठाउँ पनि छ है साथीहरू, गाउँतिर यस्तो ठाउँ हेर्नुहोस्। यो चाइनाको एकदम डरलाग्दो ठाउँ। यहाँ कराएको चाहिँ के हो क्या, कहाँ निस्किन्छ थाहा छैन, तर स्पेसल ठाउँ निस्किन्छ, किनभने यत्रो बाटो भएपछि त काहीँ न काहीँ त निस्किन्छ नि। भाग्य न्यौपाने एक्लै भिडियो बनाउँदै हिँडिरहेछ।
जब म यो बाटोमा हिँडेँ नि, अगाडि जाँदा कहाँ पुग्छ थाहा छैन, पछाडि फर्केर जान मन भएन। जब म यो गन्तव्यमा पुगेँ नि, म झसङ्ग भएँ, यस्तो ठाउँमा पो रहेछु म त। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
चाइनाको यो के ठाउँ हो यहाँहरूले हेर्न सक्नुहुन्छ। यो भित्र गुफा जस्तो छ र यहाँ पुरै गाउँ जस्तो छ। यो गाउँभन्दा पनि यो एकदम सुनसान छ, हेर्नु है। यो के हो, यहाँ यस्तो छ। म अगाडि जान्छु, यहाँ के चाहिँ भेटिन्छ त? चाइनाको यस्तो यस्तो ठाउँ छ, हेर्नु है। यो ठाउँलाई चाहिँ मलाई अलिकति खत्रै पो लाग्यो त। र यस्तो ठाउँमा पनि यहाँ डस्टबिन चाहिँ सुरक्षित राखिएको छ। यो ढुङ्गाबाट यस्तो दामी डिजाइन दिएको छ कि नेचुरल हो थाहा छैन। कस्तो ठाउँ आएँ म, हराएँ होला हौ चाइनामा। चाइनामा हरायो भने नेपालबाट खोजेर त भेटिँदैन है। यो हेर्नु न, यत्रो यत्रो ढुङ्गाको के बनाएको यो, आमामामा, यो हेर्नु त। र यस्तो ठाउँ गाउँ, नेपालको गाउँ घुमे जस्तै सुनसान छ, बाघ आउला कि क्या हो। र यो यहाँभित्र मान्छे पनि रहेछन्। यो एरिया म जान्छु है त। है चाइनिज आउँदैन। अब यहाँ कहाँ पुगिन्छ थाहा छैन। यहाँनिर हेर्नुहोस् त, यहाँ बिचमा एउटा पोखरी रहेछ। यो पोखरी पानी धमिलो धमिलो, अरे हात्ती पो राखेको रहेछ त, हेर्नु त। आमामामा, यो चाहिँ चाइना है साथीहरू, चाइनाको यस्तो पनि ठाउँ छ। र म सिधै अगाडि जान्छु। चाइनाको भिडियो कसले हेर्दै हुनुहुन्छ, म विभिन्न ठाउँमा चाइनाको भिडियो बनाउँदैछु। यो चाहिँ यहाँबाट कता जाउँ हामी, यहाँ बिचमा हेर्नु न हात्ती यसरी राखेको है यहाँ पोखरीभित्र। र म भिडियो बनाउँदै बनाउँदै यतातिर जान्छु ल। यो के हो, यहाँनिर पूजा गर्ने ठाउँ हो कि? यो रुख बिरुवा पनि हेर्नु न, नेपालमा केही पनि छैन। यताबाट यो कुलो कि के ल्याएको हो। र यहाँ एउटा रुख यस्तो लडेको रहेछ, यसलाई नै दामी डिजाइन। यहाँ हेर्नु है के कराउँछ, चरा कराइरहेछ। यो सबै स्पिकर हालेको हो। हो, हेर्नु त। यो कराएको सुन्नुभयो नि, यो जङ्गलको नेचुरल जस्तो देखाउन यस्तो हालेको। अब कहिले यता कराउने कहिले यता कराउने क्या। यहाँनिर म अझै भित्र जान्छु ल, माथि माथि। चाइनामा एकदम आधुनिक सहरहरू पनि छन् र गाउँमा यस्ता ठाउँहरू पनि छन्, जुन चाहिँ एक्लै हिँड्नको लागि पनि डरलाग्दो ठाउँ क्या। यत्र विशाल पहाडहरू जस्तो बनाएको टटक्क। यहाँबाट म निस्किँदाखेरि तपाईँ अचम्म पर्नुहुन्छ म कहाँ निस्किन्छु है। एकैछिनमा हेर्नु है, म जाँदैछु, म निस्किने ठाउँमा पुगेपछि तपाईँ ओहो चाइनाले यो के गरेको भन्ने लाग्छ तपाईँलाई। र यस्तो छ हेर्नुहोस्, यो खोजबाट तल हेऱ्यो भने तल एउटा खोला जस्तो छ, उपर पोखरी छ, पारी पनि डाँडा, र यहाँबाट जाने बाटो कोही छैन। छ त नेपालको भाग्य न्यौपाने एक्लै भिडियो बनाउँदै हिँडिरहेछ। यहाँबाट बाघ आयो भने के गर्ने त? बाघ त आउँदैन होला। हेर्नु है, अब यहाँ छिर्ने ठाउँ छ कि छैन? धन्न रहेछ, धन्न रहेछ। बाटो यस्तो क्या, आमामामा, कता जाने म? म आज एक्लै छु। एक्लै यस्तो बाटोमा हिँड्दाखेरि डर लाग्छ कि लाग्दैन तपाईँहरूलाई? मलाई चाहिँ लागेको छैन है। म नेपालमा कति ठाउँहरू यस्तो बाटोहरू हिँडिसकेको, तर कस्तो युनिक बनाएको क्या यो, हेर्नु न कस्तो। म आएको बाटो यो हो र म जाने बाटो यता हो। र हेर्नु त यो जरा कस्तो खालको रुख हो, यो जरा नि सबै देखिएको छ क्या तलसम्म। आमामामामा, यो रुखको जरा चाहिँ यहाँ मात्रै, अझै तल कतिसम्म रहेछ। र यहाँ चाइनिजमा के लेखेको छ, बुझिँदैन आफू। र यहाँ यस्तो छ। म अहिले यो ठाउँबाट, अरे यहाँ त कसको घर जस्तो छ त, हेर्नु त चाबी। अलिक उज्यालो ठाउँमा म आएको छु। र अब म कता पुग्छु है? त्यो के हो त्यो? पक्नु है, मेरो क्यामेरा धमिलो भयो कि भूत लाग्यो हो? पक्नु है, अब म कहाँ पुग्छु है? चस्मै लाएर हिँड्ने हो हराए पनि। मेरो कपाल भद्रगोल भएको छ। अब म कहाँ पुग्छु हेर्नु है। म यस्तो ठाउँ लिएर जाँदैछु, पुरै सुनसान छ, यहाँ कोही छैन, कोही छैन। यहाँबाट अगाडि जाने ठाउँ रहेछ, म अगाडि जान्छु है त। यहाँबाट अगाडि जाने ठाउँ र अघि म आएको ठाउँ चाहिँ ऊ तलबाट हो, ऊ तलबाट आएको हो। र यस्तो छ यहाँनिर हेर्नु है, यहाँनिर एउटा वाल जस्तो राखिएको रहेछ। र सुरुमा म उयो बाटो आएको हो र यो के हो थाहा छैन, र यो बाटो कता जाने हो थाहा छैन, म फर्किने बाटो कता हो भन्ने कुरा यो झाडी छ पुरै। र चाइनामा फाइनली हराएँ म, हराउँदिनँ, एकैछिन दामी ठाउँमा झिक्छु म। र यो चाहिँ एउटा नेचुरल, हेर्नुहोस् त यहाँ यति आनन्द, सुनसान, कोही मान्छे छैनन्, एक्लै। त्यो सहरको भिडभन्दा त यस्तो ठाउँ कति राम्रो हुन्छ हेर्नुहोस् त। चाइनाले यस्तो पनि ठाउँ बनाएको छ है, यो मान्छे यस्तो पनि ठाउँ छ हेर्नुहोस् त। र नेपालमा पनि यस्ता धेरै ठाउँ छन्, तर हाम्रो ठाउँमा चाहिँ यस्ता सेवा सुविधाहरू हामीले बनाउन सकेका छैनौँ। यो ठाउँ पुरै लडेर तल जाने ठाउँ हो हेर्नुहोस् त, यति खोज छ। तर यहाँनिर यसरी यो राखेर यहाँनिर कस्तो हुन्छ ट्याक्क यसकै डिजाइन दिएर चाहिँ यहाँसम्म मात्रै जाने भन्ने छ। र यो के हो, यो यत्रो लगानी छ, यो केही न केही त हो। र अब म सिधै जान्छु है त, फेरि ब्याक जान्छु अनि यता जाने बाटो छ, म त्यता जान्छु। कहाँ निस्किन्छ थाहा छैन, तर स्पेसल ठाउँ निस्किन्छ, किनभने यत्रो बाटो भएपछि त काहीँ न काहीँ त निस्किन्छ नि। यो चाइनाको एकदम डरलाग्दो ठाउँ। यहाँ कराएको चाहिँ के हो क्या, सुन्नु है, कुकुर भुके, हेर्नु है, कुकुर भुकेको। ओ यो साथ यहाँ फेरि कहाँ जाने यो यस्तो हो, यो हेर्नुहोस् त, यो फेरि कहाँ जाने हो? यहाँबाट छिर्ने ठाउँ पनि छ क्या हो यहाँ चाहिँ। आमामा बाटै रहेछ हेर्नु त। चाइनामा त यस्तो यस्तो ठाउँ पनि छ है साथीहरू, गाउँतिर यस्तो ठाउँ हेर्नुहोस्, आमामा हराइन्छ। म एक्लै छु, त्यो बाटोले पुगेन, यताबाट पनि बाटो जाने भएन भने म यही बिचमा हराउँछु है। तर पर्खनुहोस्, भिडियोको अन्तिम है, एकछिन बस्नु होला। बाटो कस्तो लागिरहेको छ तपाईँहरूलाई हेर्नुहोस् त, गुफा जस्तो छ यार, एक्लै हिँड्न त मान्छे उस्तै त डराउँछ। आमामा, तपाईँ एक्लै भएको भए यस्तो बाटो हिँड्नुहुन्छ कि हुनुहुन्न? को को हिँड्न सक्छु र को को सक्दिनँ भन्नुहोस् त। यो हाम्रो देश नेपाल होइन, चाइना हो। यहाँनिरका हरेक चिजहरूमा हामीले यहाँको नियमलाई मानेर मात्रै भिडियोहरू बनाएका छौँ। कतिले चाहिँ नियम नमानिकन धेरै चिजमा हामीले यहाँको नियम मानेरै गरेका छौँ। र म आएको बाटो, अघि म त्यो डाँडामा थिएँ, यो तल पोखरी र जाने बाटो यता छ। र ढुङ्गाको बाटो यस्तो मजाले मिलाएर राखेको हेर्नुहोस् त। यो त नेपालको याद आयो क्या मलाई, पहाडतिर हिँडेको टक्क। र मान्छे छिर्ने मात्रै बाटो छ यहाँ, मान्छे छिर्ने मात्रै बाटो भनेको यहाँ त बाटै बन्द छ क्या हो। यहाँबाट पनि यता यो के बनाएको रहेछ। म सानो स्वरले बोल्दै बोल्दै आउँदैछु है। अब म एउटा ठाउँ पुग्छु। यो ठाउँ चाहिँ कहाँ जाँदैछु भने हेर्नु है। निस्केँ म फाइनल्ली। म कहाँ निस्केँ? यस्तो ठाउँमा निस्केँ, हेर्नुहोस् त, यस्तो ठाउँ। यहाँदेखि यता, यहाँबाट यता। चाइनाले यो ठाउँलाई विन्डोज अफ the world भनेर चिनाएको छ। विकास त दुनियाँ सबैको कम्पिटिसन आफ्नो छ, नेचुरल क्या, तपाईँलाई त्यो पुरानो युगको याद दिलाउने ठाउँहरू, ती बाटाघाटाहरू, त्यस्ता चिजहरू पनि यहाँ संरक्षण भएका छन्। हामी चाहन्छौँ गाउँलाई सहर होइन, गाउँलाई गाउँ जस्तो तर विकसित गाउँ। चाइनाले यो लेभलको बनाएको छ। जसरी भुटान म घुमेको थिएँ, भुटानको नेचुरल कुराहरू यहाँनिर एकदम छ भने यहाँभित्रको संसार, अघि म घुमेको संसार र म यहाँबाट कुन ठाउँमा थिएँ त अघि म देखाउँछु ल, एकैछिन बस्नु होला। म यति ठुलो सहरको बिचमा त्यस्तो गाउँमा घुम्दै थिएँ। म 2 मिनट मसँग रहनु होला, 2 मिनट होइन, म निस्किन कति टाइम लाग्छ थाहा छैन। म कस्तो सहरमा थिएँ भन्ने कुरा देखाउँछु है त। म निस्किने ठाउँ खोज्दैछु है त। म कस्तो सहरमा थिएँ भने यहाँभित्रको दुनियाँ अर्कै रहेछ नि। म त बाटो ननिस्केला कि भन्ने लागिरहेको थियो क्या एकछिन त, कता गइएला कता गइएला जस्तो भएको थियो। तर फाइनली बाटो भेट्यो। हामी गोर्खाली हो नि त, बाटो पत्ता लगाउन त हामीलाई त फेरि होइन त। अब त्यो फिल दिएको छ क्या सहरमा हुर्किएका बच्चाहरूको लागि। ती पुराना गाउँका बाटाहरू, ती उकाली ओह्राली, त्यो हिँडेर गर्ने यात्राहरू, यहाँ चाइनिज बच्चाहरू पनि त्यो हेरेर एकदम रमाउनुहुन्छ। हेर्नु हामी यस्तो विशाल ठाउँमा छौँ, बाहिरपट्टि त्योदेखि बाहिर हेर्नु है, अघिको संसारदेखि बाहिर। यो फेरि के हो यताको, यो यत्रो बिल्डिङ होइन हौ, यत्रो ढुङ्गा के को? आमामामा यहाँ के हो यत्रो? म कत्रो ठाउँमा थिएँ भन्ने म देखाउँछु ल अहिले। पख्नु है, रुखै रुख रहेछ त्यहाँ चाहिँ, सुनसान, मान्छे पनि कोही नभएको क्या म हिँड्दाखेरि त अघि। तर रमाइलो भयो, नेपालको गाउँ घुमेको याद भयो। चाइनाले हेर्नु त यस्तो ठाउँमा घुम्नको लागि हामीलाई 4500 को एकजनाको टिकट प्राइस क्या। चाइनिजले पनि त्यति नै, नेपालीले पनि त्यति नै। यहाँ यति यस्ता कुराहरू राखिएको छ कि जसले गर्दाखेरि अर्थतन्त्रलाई नै सहयोग गर्ने चिज छ। अब यो के हो त यत्रो चिज, यत्रो विशाल ढुङ्गा चाहिँ चाइनाले कहाँबाट ल्याएर राख्यो? आम्मामामामा हेर्नुहोस् त यो लेभलको ढुङ्गा क्या। अब यो के बनाएको यहाँ हेरौँ है। अब यहाँभित्र के छ यो नहेरी त भएन नि। अब यहाँ हेर्नु है, आम्मामामामा यस्तो सहरमा थियौँ हामी। उपर घरहरू देख्न सक्नुहुन्छ तपाईँ। र यो चाहिँ के हो त? अब म त्यहाँभित्र चाहिँ कहाँबाट जाने यार?
严禁使用头 朝下、脚踢等会导致受伤的危险动作。
म त्यहाँ जान्छु है त। आमामामा
请勿攀爬到设施的高处蹦跳玩耍，或攀爬至设施边缘处，以免从高处摔落导致受伤，或因蹦跳造成的 设 施游乐设 施受景区请勿佩戴 手套、穿拖鞋、拆卸或 松动器械。
यो ठाउँ है, यो सानो सानो बच्चाहरूलाई लिएर घुम्ने ठाउँ रहेछ। मलाई त्यो ढुङ्गाको भित्र जान मन लाग्यो क्या, कस्तो ठाउँ रहेछ,
一切故意 损坏该游乐设施的行为，均需按价赔偿，并 应负 相应的法律责任。
त्यहाँ के छ त अब मलाई हेर्न मन लाग्यो। यत्रो ढुङ्गा क्या, आम्मामामामा। यहाँ हेर्नुहोस् त यो कति विशाल छ। यो सानो ढुङ्गा हो त, यसरी हेर्दाखेरि त यो त नि आम्मामा, यो ढुङ्गा त ढुङ्गै हो। यहाँ माथि ऊ रहेछ हेर्नुहोस् त, कुन राजाकै के को हो यो थाहा छैन। अब यहाँभित्र के छ त यो हेरौँ है त एकचोटि। यहाँ चाहिँ के रहेछ, यो कस्तो चिज रहेछ भन्ने कुरा पनि मलाई जान्न मन लाग्यो। यो सायद Mount Rushmore National Memorial USA, ए अमेरिकाको पो रहेछ त यस्तो। यो के हो, यो कहाँबाट छिर्ने हो? म अघि छिरेको गाउँ जस्तै पो छ त। म गाउँ छिरेको बाटो चाहिँ सायद यहीबाट होला। यहाँ छिर्न चाहिँ मनाइ रहेछ कि, यो हेर्न चाहिँ पाइने रहेछ बाहिर बाहिरै। यत्रो विशाल ढुङ्गा हेर्नुहोस् त। अघि मैले उहीँबाट त आएको हो नि त, यही यो कुलो थियो नि अघिको, ऊ पर जाँदाखेरि र यो जङ्गलको बाटो चाहिँ म अलिकति यता आएको भए चाहिँ यो ढुङ्गामा पुग्ने रहेछ क्या। अघिको ठाउँबाट अलिकति यता आएको भए यो ढुङ्गामा पुग्ने रहेछ। हेर्नु त, यो ढुङ्गाको माथि चाहिँ खतरा खतरा तरिकाले बनाएको हेत्तेरिका। यो एउटा पार्कको लागि यत्रो लगानी छ क्या यहाँ। यो यहाँनिर चाहिँ विश्वभरिका फेमस चिजहरूलाई ल्याएर यहाँ राखिएको छ, जसमा नेपालको पनि कुराहरू राखिएको छ। घुम्दा घुम्दै गले यहीँका लोकल मान्छेहरू पनि आएर उहाँहरू हेर्नुहुन्छ। यो यहीँको मान्छे हो उहाँहरू, र यो कहीँको चिज हो। यहाँबाट देखिँदो रहेछ यो, हेर्नुहोस् त। आमामामा, यहाँ त एउटा फोटो खिचिदिन मन लाग्यो मलाई। अघि मैले गाउँ देखाएको थिएँ नि, त्यो गाउँदेखि बाहिर चाहिँ यस्तो सहर छ है। अघि भित्र म त्यो जङ्गलमा हिँडेको थिएँ नि, त्यो जङ्गलको बाहिर चाहिँ यस्तो छ, हेर्नुहोस् त। यस्तो विकसित ठाउँमा।
अर्को भिडियो एकदमै स्पेसल आउनेछ। यो ठाउँभित्र नेपालको केही चिज राखिएको छ, त्यो भिडियो।